घर कहाँ हो तिमीहरूको? हिमालतिर हो? क्या थरी हो? शेर्पा हो? थकाली हो? गौचन हो? यो हाम्रो हिमालतिरका होइन रहेछन्, न हाम्रो थरका रहेछन्। क्या दिनु यिनीहरूलाई पैसा?
ओ ढैया पोता, कहाँ कि छे? थारू, यादव, झा, महतो, मुस्लिम कौन छे? त 2-4 टका हामीले बोकेको थियो, कहाँ राखेको छ हामीले? हाँ त यहाँ छ। ल, कौन जात के छे पता है? हट बुडबक, न हाम्रो जग्गाको छ त हिमाल पहाडको छ भने त हामीलाई के को मतलब छ? त यसको हामी त हाम्रो बेटीलाई त कुछ खिलाइदिन्छ त थोरै दिन्छ हामी यिनीहरूलाई पैसा।
ए नानी बाबु, कुन पार्टीका हौ तिमीहरू? हाम्रा पार्टीमा त यस्तो आउरे बाउरे नहुन पर्ने, तैपनि यो खर्च गरौँला जस्तो लागेन मलाई। कुन पार्टीका, कुन पार्टीका, कसरी खर्च गर्नु? ए गाँठे, पैसा त धेरै जम्मा भएको रहेछ। अब यिनीहरूलाई यो पैसा के काम यतिखेर? यसो बाटोमा फ्याट्ट दुई चारजना कार्यकर्ता भेट्यो भने ए जाडोमा यसो बरु चिया पानी त खुवाउनु हुन्छ। के गर्ने, सानोतिनो भयो नि नेता परियो फेरि। फ्याट्ट कसैले देख्यो भने ए जे होला होला।
ए भाइ बहिनी हो, घर कहाँ हो? पहाडतिर हो? राई, लिम्बू, मगर, छेत्री, बाहुन के थरी हो? यो बिस्कुट दिउँ भनेको खै अब हाम्रो पहाडतिरको पनि होइन रहेछन्, अब हाम्रो जातको पनि होइन रहेछन्। बरु यिनीहरूलाई दिनुभन्दा त मेरै घरको कुकुरले खान्छ।
त घर कहाँ छे? मधेसमा छे?
हाँ? तराई हो।
कौन पार्टी छे? मगर छे।
हिमाल हो।
थारू छे, मगर छे।
कुन प्रदेशको हो? प्रदेश कहाँ हो तिमीहरूको?
थारू छे। झा छे।
कुन प्रदेश हो बाबु? कुन थर रे तिमीहरूको?
ए बाबु, बाबु, ए नानी, नानी, उठ त। ए बाबु, बाबु।
हामी कोही पनि होइन, हामी कोही पनि होइन, हामी कोही पनि होइन,
हामी कोही पनि होइन।
न म मधेसी हो,
न म पहाडी हो,
न त हामी हिमाली हौ, न म मधेसको यादव, महतो, झा, थारू या मुस्लिम नै हो,
न म पहाडको बाहुन, छेत्री, राई, लिम्बू हो,
न म हिमालको शेरचन, थकाली, शेर्पा हुँ। हामी त केवल नेपाली आमाको सन्तान हौँ।
मेरो हजुरबा 10 वर्ष माओवादी जनयुद्धमा सहभागी भएर शहीद हुनुभयो।
मेरो बाबा मधेस आन्दोलनमा शान्तिको लागि सुरक्षा गर्दा गर्दै वीरगति प्राप्त गर्नुभयो।
मेरो आमा महाभूकम्पमा परेर बित्नुभयो र हाम्रो भएको सानो झुप्रो पनि भत्कियो।
अब भन्नुहोस्, हामी को हौ? हामी को हौ?
तिमीहरू न कुनै पार्टीको कार्यकर्ता हौ, न तिमीहरू मधेसी हौ, न त पहाडे हौ, न त तिमीहरू हिमाली नै हौ। तिमीहरू त वीर शहीदका सन्तान हौ र यो देशको भविष्य हौ अनि नेपाल आमाको सन्तान हौ। हिजोको सुन्दर शान्त विशाल हाम्रो देश एउटा सिङ्गो मालामा गाँसेर बसेका थियौँ हामी नेपाली। एकताको प्रतीकको पहिचान थियौँ हामी नेपाली। तर आज किन यो पहाडी, त्यो हिमाली, त्यो मधेसी, यो धर्म, यो संस्कृति, यो संस्कार, यो जात विभिन्न बहानामा हामीलाई टुक्र्याउन खोज्दैछौ? आखिर किन? हामी त एउटा केवल नेपाली हौँ, मात्र नेपाली।
हो, हामी बिन्ती गर्छौँ, हामीलाई गर्वको साथ भन्न देऊ। हामी हौ नेपाली, हामी हौ नेपाली, हामी हौ नेपाली।